हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली ओप्पोले आफ्नो ओप्पो एन्को W11लाई चाहिँ अलरेडी नै नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ उसले चाहिँ ओप्पोकोले चाहिँ एन्को फ्री भनेर चाहिँ पहिला चाहिँ उसले नेपाली बजारमा लन्च गरेको थियो, जुन चाहिँ एक्ज्याक्टली चाहिँ आइफोनकै जस्तै देखेको थियो भनेपछि अहिले चाहिँ उसले चाहिँ रेडमी भन्ने या सामसङको कस्तो के भन्ने त्यो त्यस्तो खालको एउटा बर्डलाई लिएर आएको छ, एयरबड चाहिँ। त्यो एयरबड चाहिँ अहिले चाहिँ नेपाली बजारमा चाहिँ उसले लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि यसका चाहिँ कन्फिगरेसनहरू के कस्ता रहेछन् र यो यसको चाहिँ प्राइसहरू के कस्तो छ र यो चाहिँ हामीले कहाँबाट पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले चाहिँ आफ्नो चाहिँ W11 Enco एयरबडलाई चाहिँ अलरेडी नै नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। तपाईँहरूले चाहिँ सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुनेछ। अब यसको कम्पिटिसनको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ रेडमी एयरबडसँग चाहिँ यसको टक्कर रहेको छ। यसको चाहिँ बेस्ट पार्ट चाहिँ जुन चाहिँ मलाई पनि मन पर्यो, यो चाहिँ यसमा चाहिँ पानीहरू छिर्दैन कि, जुन चाहिँ IP55 rating certified रहेको छ, चाहिँ IP55 अनुसार चाहिँ यसमा कुनै पनि चिजमा पानीहरू चाहिँ त्यति पर्दैन। That's good के। अब त कम्पनीको भनाइअनुसार चाहिँ 8 मिटरसम्म चाहिँ पानीभित्र गयो भने पनि पानीहरू छिर्दैन भनेका छन्। अब हल्का फुल्का चाहिँ पानी पर्दाखेरि त्यस्तोमा चाहिँ हाम्रो चाहिँ होइन त्यो चाहिँ हाम्रो बर्डहरू चाहिँ बिग्रिँदैन होइन, त्यो चाहिँ एकदमै राम्रो कुरा कम्पेयर टु the Redmi. अरू बाँकीका चिजहरू हेर्दाखेरि चाहिँ सामान्य नै रहेको छ होइन। व्हाइट कलरमा चाहिँ उनीहरूले चाहिँ नेपाली बजारमा लन्च गरेका छन्। अडियो कोडका चाहिँ हामीले कुरा गर्ने भने चाहिँ एसिसीको यसले चाहिँ अडियोलाई चाहिँ राम्रो तरिकाले चलाउँछ जुन कोडहरू रहेको छ। यसको साथसाथै हामीले ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने भने चाहिँ 40 एमएचको चाहिँ ब्याट्री रहेको छ, एउटा बर्ड चाहिँ 40 एमएचको चाहिँ रहेको छ। यसको साथसाथै हामीले चाहिँ केसकै कुरा गर्ने हो भने 400 एमएचको चाहिँ उसको केसको ब्याट्री रहेको छ, चाहिँ 400 एमएच प्लस चाहिँ 40 40 चाहिँ उसको रहेको छ। ब्लुटुथ 5.0को चाहिँ सपोर्ट देख्न सक्नुहुन्छ, चाहिँ नोइज क्यान्सलेसनहरू रहेको छ। तपाईँले सजिलो तरिकाले ट्याप गरेर पज र पोस्ट पनि गर्न सक्नुहुन्छ। चाहिँ यसको साथसाथ तपाईँले चाहिँ गुगल असिस्टेन्टलाई पनि एक्टिभ गर्न सक्नुहुनेछ। त्यो टाइप पोर्टकै कुरा गर्ने हो भने चाहिँ USB type C को पोर्ट चाहिँ फास्ट चार्जिङलाई यसले सपोर्ट गर्छ। यसको साथसाथ चाहिँ कम्पनीको भनाइअनुसार चाहिँ यसले चाहिँ 5 घन्टासम्म चाहिँ तपाईँले 50%को भोल्युममा युज गर्नु चाहिँ 5 घन्टासम्म चाहिँ चल्छ भन्ने कुराहरू आएको छ। र हामीले क्यास र सम्पूर्ण कुराको कुरा गर्ने चाहिँ 20 घन्टासम्म चाहिँ यसले चाहिँ ब्याकअप दिन्छ भन्ने कुरा पनि आएको छ। एटलिस्ट पेपरमा चाहिँ अब let's see अब यसले चाहिँ कतिको चाहिँ ब्याट्री ब्याकअप चाहिँ दिन्छ। यो चाहिँ अलरेडी नै नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। सो let's talk about the यिनीहरूको चाहिँ प्राइसको बारेमा, जुन चाहिँ ओप्पोले चाहिँ यसलाई चाहिँ अलरेडी नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। यसको प्राइस चाहिँ नेपाली मार्केटमा 3,990 रहेको छ र तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र एन्को W11को यदि हामीले चाहिँ वेटको कुरा गर्ने एकदमै हल्का छ, त्यो 4.5 ग्रामको मात्र रहेको छ भने चाहिँ एकदमै हलुङ्गो पनि रहेको छ। र साथीहरू, तपाईँलाई चाहिँ ओप्पो एन्को W11को चाहिँ कन्फिगरेसन चाहिँ के कस्तो लाग्यो र नेपाली बजारको मूल्य चाहिँ तपाईँलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियो हेर्न मनपर्छ र अझसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु, त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु, किन भनेपछि नेपाली बजारमा कुन कुन मोबाइल आउँदैछ, कुन कुन मोबाइलका के के प्राइसहरू रहेको छ, कन्फिगरेसनहरू, यसको साथै इन्टरनेसनल भेरिएन्ट्समा चाहिँ कुन कुन मोबाइल आउँदैछ, लिक्सहरू, रुमर्सहरू चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.